दर्पण छायाका चक्लेटी हिरो दिलिप रायमाझीको छोरी दिव्या रायमाझीले फिल्म खेल्ने समाचारले फिल्मी क्षेत्र केही समय ततायो। शिवहरि पौडेलको निर्देशनमा बन्न लागेको फिल्म लक्का जवानमा दिव्याले डेब्यू गर्ने चर्चा केही समय चल्यो, तर अहिलेसम्म न दिव्या नेपाल नै आइन् न त फिल्म खेल्ने कुराको चुरो कुरो बाहिर नै आयो। बरु फिल्मको सुटिङ युनिट फ्लोरमा जान तयार भइसके, तर दिव्याले फिल्मबाट डेब्यू गर्ने नगर्ने कुरा अहिलेसम्म प्रष्ट भएको छैन। तर लक्का जवानमा डेब्यू गरे नगरे पनि दिव्याले फिल्म चाहिँ खेल्ने कुरा सत्य हो, तर कहिले भन्ने कुरा चाहिँ दिलीपले अहिलेसम्म खुलाएका छैनन्। लक्का जवानमा शिवहरि पौडेलले दिव्यालाई खेलाउन रहर गरेका, तर समय र परिस्थिति सहज नभएका कारण अहिले यो सम्भव नभएको कुरा निर्माता किरण केसीले खुलाएका छन्। दिव्यालाई पनि फिल्म खेल्ने रहर भएको र बुबा दिलिप रायमाझीलाई पनि आफ्नै फिल्मबाट डेब्यू गराउने रहर भएका कारण लक्का जवान फिल्म उपयुक्त हुँदा दिव्याले डेब्यू गर्ने चर्चा चुलिएको हो। तर दिव्याको समय र फिल्मलाई फ्लोरमा लानुपर्ने परिस्थितिले गर्दा अहिले यो सम्भव नहुने कुरा बाहिरिएको छ। दिलिप रायमाझी आफैले निर्माण गर्न लागेको फिल्म लक्का जवानमा दिव्याले खेल्ने भनिएको रोलको लागि अरू नायिकाको खोजी भइरहेको बुझिएको छ। दिलिप रायमाझीले मिस you film बनाएका थिए भने अहिले अमेरिका बसोबास गरिरहेका दिलीपले फेरि फिल्म निर्माणमा हात बढाएका छन्। किरण केसी, शिवहरि पौडेलसँग मिलेर दिलिप रायमाझीले लक्का जवान फिल्म बनाउन लागेका हुन्। आफ्नै फिल्मबाट दिलीपले छोरीलाई डेब्यू गराउन लागेका हुन्, तर सायद दिव्याको समय नमिलेर होला अहिलेसम्म दिव्याको चालचुल देखिएको छैन। तर पनि उनले फेसबुकमा पोस्ट गर्ने फोटोहरू भने भाइरल बनिरहेका छन् र फिल्मी क्षेत्रमा पनि उनको चर्चा चुलिँदो छ। दर्पण छायाका चक्लेटी हिरो दिलिप रायमाझीको छोरी दिव्या रायमाझीले फिल्म खेल्ने समाचारले फिल्मी क्षेत्र केही समय ततायो। शिवहरि पौडेलको निर्देशनमा बन्न लागेको फिल्म लक्का जवानमा दिव्याले डेब्यू गर्ने चर्चा केही समय चल्यो, तर अहिलेसम्म न दिव्या नेपाल नै आइन् न त फिल्म खेल्ने कुराको चुरो कुरो बाहिर नै आयो। बरु फिल्मको सुटिङ युनिट फ्लोरमा जान तयार भइसके, तर दिव्याले फिल्मबाट डेब्यू गर्ने नगर्ने कुरा अहिलेसम्म प्रष्ट भएको छैन। तर लक्का जवानमा डेब्यू गरे नगरे पनि दिव्याले फिल्म चाहिँ खेल्ने कुरा सत्य हो, तर कहिले भन्ने कुरा चाहिँ दिलीपले अहिलेसम्म खुलाएका छैनन्। लक्का जवानमा शिवहरि पौडेलले दिव्यालाई खेलाउन रहर गरेका, तर समय र परिस्थिति सहज नभएका कारण अहिले यो सम्भव नभएको कुरा निर्माता किरण केसीले खुलाएका छन्। दिव्यालाई पनि फिल्म खेल्ने रहर भएको र बुबा दिलिप रायमाझीलाई पनि आफ्नै फिल्मबाट डेब्यू गराउने रहर भएका कारण लक्का जवान फिल्म उपयुक्त हुँदा दिव्याले डेब्यू गर्ने चर्चा चुलिएको हो। तर दिव्याको समय र फिल्मलाई फ्लोरमा लानुपर्ने परिस्थितिले गर्दा अहिले यो सम्भव नहुने कुरा बाहिरिएको छ। दिलिप रायमाझी आफैले निर्माण गर्न लागेको फिल्म लक्का जवानमा दिव्याले खेल्ने भनिएको रोलको लागि अरू नायिकाको खोजी भइरहेको बुझिएको छ। दिलिप रायमाझीले मिस you film बनाएका थिए भने अहिले अमेरिका बसोबास गरिरहेका दिलीपले फेरि फिल्म निर्माणमा हात बढाएका छन्। किरण केसी, शिवहरि पौडेलसँग मिलेर दिलिप रायमाझीले लक्का जवान फिल्म बनाउन लागेका हुन्। आफ्नै फिल्मबाट दिलीपले छोरीलाई डेब्यू गराउन लागेका हुन्, तर सायद दिव्याको समय नमिलेर होला अहिलेसम्म दिव्याको चालचुल देखिएको छैन। तर पनि उनले फेसबुकमा पोस्ट गर्ने फोटोहरू भने भाइरल बनिरहेका छन् र फिल्मी क्षेत्रमा पनि उनको चर्चा चुलिँदो छ।
तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्स्क्राइब गर्नुहोला।